बलबुताले भ्याएसम्म चाहिँ गरिरहनु भएको छ र डिफेन्स पनि गर्न खोजिरहनु भएको जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। तर हाम्रो दाईहरूसँग चाहिँ हामी अलि पछाडि नै भएको हुनाले we are follower होइन। It's okay, thank you so much, धेरै धेरै धन्यवाद यहाँहरूलाई। जस्तो आजको हाम्रो यो सातौँ, मैले चाहिँ एकछिन ल्यापटप निकालेँ यहाँ एकछिन धार्मिक भएको हुनाले सातौँ जुन वार्षिक उत्सव हामी मनाउन गइरहेको थियौँ, यो चाहिँ सम्पन्न चाहिँ एकदमै सफलतापूर्वक भएको चाहिँ मैले महसुस गरेको छु। सायद हामी सबैले गरेका छौँ होला। र जसलाई हामीले फेसिलिटेट गरेका थियौँ उहाँहरूलाई चाहिँ पुनः एकचोटि धन्यवाद दिन्छौँ। र यो फेसिलिटेट हामीले किन गर्यौँ भन्दाखेरि चाहिँ, फेलिसिटेसन हामीले किन गर्यौँ भन्दाखेरि चाहिँ खास भन्यो भने चाहिँ हाम्रो मेन कुरा भनेको केही न केही चाहिँ गर्नुपर्छ, किन मान्छेलाई एउटा आफूले गरेको योगदान चाहिँ देखाउनुपर्छ, दिनुपर्छ, ताकि उहाँलाई अझ बढी जिम्मेवार चाहिँ होस् भनेर चाहिँ हामीले महसुस गर्नको लागि हो यो खास भन्यो भने, किनभने बढी जिम्मेवार बनाउन पनि हो जस्तो लाग्छ है एउटा कुरा। अनि अर्को कुरा चाहिँ जुन हामीले जसलाई हामीले गरेको छौँ त्यो हाम्रो चाहिँ अपकमिङ अब आउनेमा हामी गर्छौँ, किनभने एकैचोटि गर्नलाई हामीले अलिकति समस्या भएको हुनाले अपकमिङमा हामी फेरि गर्छौँ। त्यो बेलामा चाहिँ हाम्रो जुन छुटेको साथीहरू पढ्नुहुन्छ र अहिले जुन हाम्रो ग्लोबलबाट पाल्नुभएको सम्पूर्णको चाहिँ स्पेसल हामीले समय मिलाएर दाइलाई मैले हिजो मात्र सम्पर्कमा गरेँ, गर्न त अस्ति पनि अब भ्याइनँ मैले कन्ट्याक्ट गर्न, हिजो मात्र गरेँ दाइले जसरी पनि आइदिनुपर्छ भनेर दाइलाई मैले बोलाएको थिएँ होइन, आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद। र ग्लोबलबाट पाल्नुभएको सम्पूर्ण धन्यवाद सहित त्यसलाई सक्सेस बनाउन हामी नेपाली जुन हाम्रो टिम छ नि, त्यो चाहिँ हामी लागि परेर हामी आज यहाँ छौँ। हाम्रो यो सातौँ वार्षिक उत्सवलाई चाहिँ हामी जुन उल्लासमय वातावरणमा जुन सम्पन्न गर्न चाहिँ हामी गर्छौँ, यहाँको साथ र सपोर्ट भइदिए नभइदिए भए हामीले चाहिँ यो सम्पन्न हुन सक्ने अवस्था थिएन। त्यसले गर्दा जुन अवस्थामा हामी यहाँ पुगेका छौँ, अब चाहिँ अघि हाम्रो समीर सरले भन्नुभएको जस्तो अब हामीले के गर्ने, कसो गर्ने, कहाँ जाने भन्ने होइन कि अब के गर्ने, कुन बाटो समातेर यो संस्थालाई चाहिँ अगाडि लाने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ वे हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने त्यो वे जानको लागि चाहिँ यहाँहरूकै विचार, यहाँहरूकै चाहिँ भनौँ न अब यो समय के भन्छ, यो के भन्छ उहाँ यहाँले कसरी अगाडि बढ्ने भन्ने यहाँले दिने जुन सुझाव हुन्छ, कार्यदिशा हुन्छ, त्यो कार्यदिशा अगाडि बढ्न चाहिँ अझै पनि अब कार्यदिशा आओस् भन्ने खोज्छु। र जुन हामीले विभिन्न ठाउँमा हालेको हामीले जुन प्रपोजल राखेको छौँ, वडाहरूमा राखेको छौँ, र अहिलेको जुन आन्दोलनले गर्दाखेरि यहाँले बुझाउनु भएको छ, त्यो आन्दोलनले गर्दाखेरि त्यो अलिकति ब्याक पछाडि पनि जान सक्छ। तर हामी त्यसलाई मात्र नगरौँ, अझ फर्दर कार्ययोजना हामीले कसरी लान सक्छौँ, के गर्न सक्छौँ त, र सबै कार्यक्रममा चाहिँ यहाँहरूको सल्लाह र सुझाव भयो भने अझ चाहिँ राम्रो हुनसक्छ र यो संस्थालाई चाहिँ अझ अगाडि बढाउन सक्छौँ। र आगामी जुन हाम्रो आउने अर्को 7-8औँ एजिएममा चाहिँ हाम्रो जति पनि हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो विभिन्न पोस्टमा बस्नुभएको, भाइटल पोस्टमा बस्नुभएको हाम्रो सर अथवा म्यामहरू हुनुहुन्छ, उहाँलाई पनि हामी।